बिहानको 5:30 बजे विराटनगरको पुष्पलाल चोकबाट हाम्रो यात्रा झापाको शिवशताक्षी धामसम्मको हुनेछ। महेन्द्र राजमार्गमा निर्माण कार्य भइरहेकाले हाम्रो यात्रा हुलाकी राजमार्गबाट हुनेछ। प्रमुख हुलाकी राजमार्ग विराटनगरको हाटखोलादेखि नयाँ बजारसम्म निर्माण कार्य सम्पन्न नभएकाले हामीले विराटनगरको पुष्पलाल चोकदेखि विराटनगरको वडा नम्बर 19 को कार्यालय हुँदै भित्री सडक हुँदै नयाँ बजार पुग्ने वैकल्पिक मार्ग रोज्यौं। हाम्रो सडक रुट यस्तो हुनेछ। पुष्पलाल चोक, विराटनगर, विराटनगरको वडा नं 19 को कार्यालय, नयाँ बजार, कर्सिया, रंगेली, सुनबर्सी नगरपालिका, रतुवामाई नगरपालिका, गौरीगञ्ज, शिवशताक्षी नगरपालिका, झिलझिले हुँदै शिवशताक्षी धामसम्म। पिच सडक नयाँ बजारदेखि शिवशताक्षी धामसम्म नै रहेछ। बाटोमा पर्ने कर्सिया बजार मोरङको दक्षिण भागमा पर्ने धनपालथान गाउँपालिका नक्सामा हेर्दा त्रिकोणात्मक आकारमा रहेको छ। यो गाउँपालिका साविकका नोचा, कदमाहा, दादर बैरिया, अमाही बरियाती र सोराभाग गाविसलाई मिलाएर बिस 2073 सालमा गठन भएको हो। यस गाउँपालिकाको नाम भने साविकको कदमाहा गाविसमा रहेको राजा धनपाल थानको मन्दिरको नाममा राखिएको हो। बाटोमा पर्ने रंगेली बजार मोरङ जिल्लाको दक्षिण क्षेत्रमा अवस्थित रंगेली नगरपालिकालाई रंगेली, आमगाछी र टकुवा समावेश गरी रंगेली नगरपालिकाको रूपमा घोषणा भई तत्पश्चात नेपाल सरकारको मिति 2073-11-27 को पुनर्संरचनाको निर्णयअनुसार साविक रंगेली, आमगाछी, बबिया बेर्ता र दरबेसा गाविसहरू समायोजन भई रंगेली नगरपालिकाको रूपमा एक नगरपालिका हो। मोरङ जिल्लाकै पुरानो सदरमुकाम पनि हो। यस नगरपालिकामा संसारी माइथान, काली मन्दिर, तिरुपति पार्क निर्माणमा नगरपालिका र स्थानीय स्तरमा भएको प्रयासले रंगेली नगरपालिकाले पर्यटन विकासमा बढी मात्रामा सम्भावना बोकेको देखिन्छ। बाटोमा पर्ने सुनवर्सी नगरपालिका मोरङ जिल्लाको पूर्व दक्षिण क्षेत्रमा रहेको सुनवर्सी नगरपालिकालाई नेपाल सरकारको मिति 2073 11 27 गतेको निर्णयानुसार साविकका अमरदह गाविस, डाइनिया गाविस र आंशिक रूपमा गोविन्दपुरको वडा नं 2, 5, 6, 8, 9, रंगेली नपाको 9, 10, 11 र वरडंगाको गाविसको 2, 3, 6, 8, 9 समावेश गरी सुनवर्सी नगरपालिकाको रूपमा घोषणा भएको हो। बाटोमा पर्ने रतुवामाई नगरपालिका मोरङको रतुवामाई नगरपालिका जिल्लाको दक्षिण पूर्वी भागमा पर्दछ। यो नगरपालिकाको सबै भूभागसम्म परेको तराईको क्षेत्रमा अवस्थित छ। मोरङको सिजुवा, वरडंगा 1457, गोविन्दपुर 1347, झुर्किया, महादेवा र इटहरा लगायतका क्षेत्रलाई मिलाएर स्थापना भएको यो नगरपालिकाको जम्मा क्षेत्रफल 142.15 वर्ग किमी रहेको छ। यस भेगमा अघि धेरै पहिलादेखि मानिसहरूको बसोबास भएको देखिन्छ। अघि मोरङ भेगमा झारीका रूपमा रहँदा पनि यस भेगका खोला किनाराहरूमा स्थानीय आदिवासीहरूको बसोबास थियो। यस नगरपालिकाभित्रका विभिन्न भागमा अहिले पनि त्यस्तो पुरानो बसोबासको केन्द्रका अवशेषहरू पाउन सकिन्छ। रतुवा र बक्राहा खोलाको बीच तथा मोरङको दक्षिण पूर्वी भागमा यो नगरपालिका अवस्थित छ। अघि रतुवामाई क्षेत्र विभिन्न रजौटाहरूको अधीनमा थियो। अघि कुनै बेला यो स्थान प्रागज्योतिषपुरमा पर्दथ्यो भने पछि गएर यो भेग मत्स्य देशभित्र पर्न पुग्यो। त्यसबेला रतुवामाई क्षेत्र विराट राजाको अधीनमा थियो। यसैगरी यो प्रदेश ईसापूर्वकालमा नै पुण्डवर्धनको महत्त्वपूर्ण क्षेत्रका रूपमा रह्यो भने मध्यकालतामा यस भेगमा मुरेहाङको अस्तित्व रह्यो। त्यसपछि धनपाल, सुनवर्सी महाराज र अन्य रजौटाहरूको अधीनमा पर्दै रतुवामाई क्षेत्र पाल्पाली सेनहरूको अधीनमा पर्न पुग्यो। पाल्पाली सेनहरूले विजयपुर लगायतका क्षेत्र एकीकरण गर्दा यो भेग तिनको अधीनमा परेको हो। नेपाल एकीकरणको अभियानपछि भने सम्पूर्ण विजयपुर बृहत्तर नेपालमा गाभियो र यो भेग पनि स्वतः नै बृहत्तर नेपालमा पर्न पुग्यो। त्यसपछि यो भेग केही समयका लागि साङ्गुरी गढीबाट प्रशासित भयो। कालान्तरमा यस नगरपालिका क्षेत्रको प्रशासन मोरङ गोस्वाराबाट गर्न लागियो। यसको केन्द्र रंगेली थियो। विस 1872 सालमा यस भेगको सदरमुकाम साङ्गुरी गढीबाट रंगेलीमा सारिएको हो। त्यसपछि पनि रतुवामाई नगरपालिका क्षेत्र निरन्तर रूपमा मोरङको सीमाभित्र पर्यो। पछि जिल्ला विभाजनका क्रममा रतुवा खोलालाई सिमाना बनाएर यो क्षेत्र मोरङभित्र परेको हो। हामी झापा जिल्ला प्रवेश गर्नेछौँ। झापाको स्वागत गौरीगञ्ज गाउँपालिकाले गर्नेछ। झापा जिल्लाको दक्षिण पूर्वी भागमा पर्ने गौरीगञ्ज गाउँपालिका कोशी प्रदेशको झापा जिल्लामा अवस्थित 7 गाउँपालिकाहरूमध्ये एक गाउँपालिका हो।
कोरोबारी, महाभारा, खजुरगाछी र गौरीगञ्ज गाउँ विकास समितिलाई समेटेर बनाइएको हो। गाउँपालिकालाई जम्मा 6 वडामा विभाजन गरिएको छ र यस नवगठित गाउँपालिकाको मुख्यालय गौरीगञ्जमा रहेको छ। बाटोमा पर्ने शिवसताक्षी नगरपालिका नेपाल सरकारले मिति 2073 11 27 गतेको राजपत्रमा सूचना प्रकाशित गरी साविकको शिवसताक्षी नगरपालिका, पाँचगाछी गाविस तथा धरमपुर गाविस सम्मिलित गरी यस शिवसताक्षी नगरपालिका गठन गरेको हो। जम्मा 11 वडामा विभाजन गरिएको यस नगरपालिकाको कुल क्षेत्रफल 145.48 वर्ग किमी रहेको छ।